नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेतृत्वले विवेक गुमाउँदा विवाद तल्लो तहसम्म पुगेको नेकपा नेता शङ्कर पोखरेलको भनाई, कुनै पनि हालतमा पार्टी नफुट्ने स्थायी कमिटी सदस्य राहुलको दाबी। पछिल्लो 24 घण्टामा नेपालमा 1669 जना कोरोना संक्रमित थपिए, 5699 जना संक्रमण मुक्त। पाकिस्तानमा इमरान खानको सरकार हटाउन माग गर्दै विपक्षीको प्रदर्शन। 2018 को निर्वाचनमा खानले सेनाको सहयोगमा धाँधली गरेको आरोप। र प्रधानमन्त्री कप प्रतियोगिता डिसेम्बर अन्तिमदेखि सुरु गर्ने क्यानको तयारी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले नेतृत्वले स्वार्थको द्वन्द्वमा विवेक गुमाएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत नेतृत्वले आफ्नो स्वार्थको कारणले विवेक गुमाएपछि पार्टीभित्र समस्या आएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको आन्तरिक स्वार्थको कारणले यतिबेला नेकपा फुटको संघारमा पुगेको छ। नेतृत्वको विवादले गर्दा पछिल्लो समयमा जिल्ला तहसम्म नै त्यसको प्रभाव देखिन थालेको छ। चितवनमा एक कार्यक्रममा बोल्दै गर्दा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे विरुद्ध भएको नाराबाजीको घटनालाई लिएर मुख्यमन्त्री पोखरेलले नेतृत्वको कमजोरी औल्याउनु भएको छ। शनिबार नेता पाण्डे विरुद्ध प्रधानमन्त्री ओली निकट कार्यकर्ताले नाराबाजी गरेका थिए। नेता पाण्डे वरिष्ठ नेता माधव कुमार नेपाल निकट मानिनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज भीम रावलले कुनै पनि हालतमा पार्टी नफुट्ने बताउनु भएको छ। कैलालीमा पत्रकारहरूसँग कुरा गर्दै नेता रावलले अध्यक्ष द्वयको अन्तर्विरोधका कारण पार्टी नफुट्ने बताउनु भएको हो। नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका नेता रावलले सरकार भने परिवर्तन हुन सक्ने संकेत गर्नुभएको छ। उहाँले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैजना पार्टी फुटाउने योजना समेत नरहेको उल्लेख गर्दै पार्टी कुनै माटोको हाँडी नभएको, कुनै व्यक्तिले लट्ठीले हानेर नफुट्ने ठोकुवा गर्नुभयो। नेता रावलले अध्यक्ष द्वयले आफ्नो धारणा र विचार प्रतिवेदनका रूपमा बैठकमा प्रस्तुत गरी निर्णय गर्नु राम्रो कुरा भएको बताउनुभयो। कुनै सैद्धान्तिक र नीतिगत मतभेद नभई कार्यशैली, विधि र विधानका विषयमा मात्रै बहस चलिरहेकोले त्यसले मात्रै पार्टी फुट्ने सम्भावना नरहेको रावलले बताउनुभयो। उहाँले गत भदौ 26 गतेको स्थायी कमिटी बैठकले सङ्घीय र प्रदेश सरकार हेरफेर गर्ने निर्णय भएको उल्लेख गर्दै त्यसको कार्यान्वयन हुन आवश्यक रहेको बताउनुभयो। पार्टी विधि पद्धति र जनताको चाहना अनुसार चल्न नसक्दा पार्टीभित्र अन्तर्विरोध चर्किएको नेता रावलको भनाइ छ। उहाँले पार्टी अध्यक्षहरूलाई विधि र प्रणाली अनुसार चल्न पनि आग्रह गर्नुभएको छ। पछिल्लो 24 घण्टामा 1669 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1669 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,20,308 पुगेको छ। पछिल्लो 24 घण्टामा 8032 जनाको PCR परीक्षण भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 1321 जना पुगेको छ। आइतबार देशभर 19,963 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 5699 जना कोरोना संक्रमित संक्रमणमुक्त भएका छन्। यो सँगै देशभर संक्रमणमुक्त हुनेको कोरोना संक्रमितको संख्या 1,79,024 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 957 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँका 733, ललितपुरमा 131 र भक्तपुरमा 53 गरी 957 जना संक्रमित थपिएका छन्।
कोरोना भाइरस कोभिड-19 को निशुल्क PCR परीक्षणको लागि काठमाडौँ महानगरपालिकाले नमुना सङ्कलन सुरु गरेको छ। महानगरभित्र रहेका अशक्त, असहाय र ज्येष्ठ नागरिकहरूको PCR परीक्षणको लागि मोबाइल भ्यान मार्फत नमुना सङ्कलन सुरु गरेको हो। चाहेर पनि नमुना सङ्कलन केन्द्रमा जान नसक्ने अशक्त ज्येष्ठ नागरिकहरूको मोबाइल भ्यान मार्फत नमुना सङ्कलनको काम सुरु भएको महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले बताउनु भएको छ। सरकारले घोषणा गरे अनुसार लक्षित समूहको निशुल्क परीक्षण गर्ने उल्लेख गर्दै उहाँले परीक्षण आफै गर्न सक्ने क्षमता भएकाहरूलाई शुल्क तिरेरै गर्न आग्रह गर्नुभएको छ। कोरोना नियन्त्रणको लागि सरकारले आफ्नो तर्फबाट कडा मेहनत गरिरहे पनि समुदाय स्तरबाट सहयोग नभई नियन्त्रणमा नआउने उहाँले बताउनु भएको छ। उहाँले स्थानीय स्तरबाट नै कोरोना महामारी विरुद्ध लड्न सहयोग गर्नुपर्ने पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले परीक्षणको दायरा फराकिलो बनाउने तयारीको साथ अघि बढेको भन्दै कन्ट्र्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकाहरूलाई मात्र PCR test गर्न मेयर शाक्यले आग्रह गर्नुभएको छ। यस्तै उपत्यकामा पछिल्लो समय बढिरहेको कोरोना संक्रमणको चक्र तोड्न प्रभावकारी कदम चाल्नुपर्ने अवस्था आएको पनि उहाँले बताउनु भएको छ। राजस्व सचिव रामशरण पुडासैनीले कर प्रशासनमा सुधार भएकोले कर कानुनको परिपालना र कर तिर्ने भावनाको विकास हुँदै गएको बताउनु भएको छ। नवौं राष्ट्रिय कर दिवस 2077 को अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थ मन्त्रालयका राजस्व सचिव पुडासैनीले कर प्रशासनमा भएको सुधारले कर कानुनको पालना हुनुको साथै नागरिकमा कर तिर्ने भावनाको विकास हुँदै गएको बताउनु भएको हो। कर प्रणालीको संयन्त्रमा निजी क्षेत्रबाट अपेक्षा अनुसारको सहयोग प्राप्त भएको बताउनुभयो। यसबाट कर प्रशासनलाई आन्तरिक कारोबारमा आधारित कर प्रणालीतर्फ उन्मुख बनाउन सहज भएको उहाँको भनाइ छ। यस्तै करका दरहरूको पुनरावलोकनमा निजी क्षेत्रले उठाउँदै आएको मागहरूमा सरकारको ध्यान केन्द्रित भएको पनि उहाँले बताउनुभयो। यस्तै कर प्रशासनलाई थप प्रभावकारी बनाउन कर कम्प्लायन्समा ध्यान दिनुपर्नेमा समेत राजस्व सचिव पुडासैनीले जोड दिनुभएको छ। आर्थिक गतिविधि, भौगोलिक अवस्था, प्रशासनिक सुगमता तथा कर सम्भाव्यताको आधारमा सङ्गठनात्मक पुनर्संरचना गर्दै नयाँ कार्यालयको विस्तार एवं स्तरोन्नतिमा आन्तरिक राजस्व विभागले जोड दिँदै आएको छ। विभागले हाल देशभर 84वटा कार्यालय मार्फत आन्तरिक राजस्व सम्बन्धी सेवा प्रवाह गर्दै आएको छ। विभागका अनुसार आर्थिक वर्ष 2076-77 मा झण्डै 12 लाख करदाता थप भई कुल करदाताको संख्या 35,76,000 भन्दा बढी पुगेको छ। यस्तै आन्तरिक राजस्व विभागले नवौं राष्ट्रिय कर दिवसको अवसरमा उत्कृष्ट 15 करदाताको नाम पनि सार्वजनिक गरेको छ। सरकारले हरेक वर्षको मक्सिर 1मा राष्ट्रिय कर दिवस मनाउने गरेको छ। सो दिवसको अवसरमा अघिल्लो आर्थिक वर्षमा बढी कर तिर्ने विभिन्न विधाका करदाताहरूलाई सम्मान गर्दै आएको छ। तर यस वर्ष कोभिड-19 संक्रमणको बढ्दो जोखिमका कारण कर दिवस विशेष सप्ताह समापन समारोहमा उत्कृष्ट करदाताहरूको नाम मात्र सार्वजनिक गरिएको हो। यस वर्ष व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी आयकर तिरेबापत व्यवसायी विजय कुमार शाह सम्मानित हुनुहुने भएको छ। यसअघि लगातार 4 वर्षसम्म सबैभन्दा धेरै कर सिद्धार्थ शमशेर राणाले तिर्दै आउनुभएको थियो। यो पटक भने शाह सबैभन्दा धेरै कर तिर्ने व्यक्तिको रूपमा सम्मानित हुनुहुने भएको हो। शाह जाउलाखेल ग्रुप अफ कम्पनीका मालिक हुनुहुन्छ। व्यक्तिगत आयकरतर्फ राणापछि परे पनि उहाँ उपाध्यक्ष रहेको सूर्य नेपाल यसपटक पनि सबैभन्दा बढी कर तिर्ने करदाताबाट सम्मानित हुने भएको छ। पछिल्लो 11 वर्षमा मूल्य अभिवृद्धि कर विवरण समयमा पेश गर्ने र समयमै कर चुक्ता गर्ने तथा सबैभन्दा धेरै मूल्य अभिवृद्धि कर तिर्ने कम्पनी मध्येबाट घोराई सिमेन्ट उद्योग सम्मानित हुने भएको छ। सो सिमेन्ट उद्योग गत वर्ष पनि सोही विधामा सम्मानित भएको थियो। सबैभन्दा बढी आयकर तिर्ने कम्पनीमा निर्यातकर्तातर्फ डाबर नेपाल, उद्योगतर्फ हिमाल पावर र कृषि एवं पशुपक्षी उद्योगतर्फ अन्नपूर्ण एग्रो सम्मानित भएको छ। डाबर नेपाल र अन्नपूर्णले गत वर्ष पनि सोही विधाबाटै सम्मानित हुने गरेको थियो। राष्ट्रिय वन उपभोक्ता महासंघ नेपालले काठ कटान, ओसार पसार र बिक्री वितरण तत्काल खुल्ला गर्न सरकारसँग माग गरेको छ। साल बाहेकका काठ मात्र खुलाउने सरकारी निर्णयले 1,40,00,000 बढी उपभोक्ताहरू आफ्नो घरगोठ बनाउनबाट वञ्चित भएको भन्दै महासंघले यस्तो माग गरेको हो। देशभरिका 22,266 सामुदायिक वन व्यवस्थापन गरिरहेका 29 लाख घरधुरी र 1 करोड 40 लाख उपभोक्ताहरू आफ्नो दैनिक कामबाट समेत वञ्चित भएको महासंघको भनाइ छ। सामुदायिक वनले स्थानीय गरिब विपन्न वर्गलाई गर्दै आएको सहयोग रोकिँदा चाडपर्व समेत मनाउन नपाएको महासंघका अध्यक्ष भारती पाठकले बताउनुभयो। अहिले वन व्यवस्थापनको लागि अपनाइएको पद्धति समेत गलत भएको उहाँले बताउनुभयो। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गर्दै प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयहरूले वैज्ञानिक वन व्यवस्थापन कार्यलाई रोकेर त्यसमा रहेको बजेट सामुदायिक वन व्यवस्थापनको काममा लगाउन पनि माग गरेको छ। उत्पादन बढाउने विधि र प्रक्रिया राखी सबैको सहभागितामा सामुदायिक वनको कार्ययोजना परिमार्जन गर्नुपर्ने उहाँले बताउनु भएको छ। महासंघले दिगो विकास लक्ष्यप्रतिको प्रतिबद्धता, सामुदायिक वनको स्वायत्तता, जैविक विविधता संरक्षण, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई समेत ध्यानमा राखेर दिगो वन व्यवस्थापन गर्न माग गरेको छ। सामुदायिक वन उपभोक्ता समूहको सुशासन र क्षमता अभिवृद्धिको लागि वन सम्बन्धी सबै तहका निकायहरूले सामुदायिक वन उपभोक्ता महासंघसँग सहकार्य गर्नुपर्ने, उद्यम सञ्चालनको लागि सामुदायिक वनमा लगाइएको दूरी तत्काल हटाउनु पर्ने माग पनि महासंघको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule. Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेतृत्वले विवेक गुमाउँदा विवाद तल्लो तहसम्म पुगेको नेकपा नेता शङ्कर पोखरेलको भनाई, कुनै पनि हालतमा पार्टी नफुट्ने नेकपा स्थायी कमिटी सदस्य राहुलको दावी। पछिल्लो 24 घण्टामा नेपालमा 1669 जना कोरोना संक्रमित थपिए, 5699 जना संक्रमण मुक्त। पाकिस्तानमा इमरान खानको सरकार हटाउन माग गर्दै विपक्षीको प्रदर्शन। 2018को निर्वाचनमा खानले सेनाको सहयोगमा धाँधली गरेको आरोप। र प्रधानमन्त्री कप प्रतियोगिता डिसेम्बर अन्तिमदेखि सुरु गर्ने क्यानको तयारी।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नासको तौल लम्बाइ अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay Steel FE 500, FE 500D। Vijay Steel, burn to rule.
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer Choco Fun.
Choco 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 fun.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। करदातालाई कर सम्बन्धी थप जागरुक बनाउने उद्देश्यले आयोजित नवौं कर दिवस चितवनमा पनि मनाइएको छ। कर जागरण अभियान अन्तर्गत करदातामा सचेतना अभिवृद्धि गर्दै करको दायरा वृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। आन्तरिक राजस्व कार्यालय चितवनको आयोजनामा आयोजित सप्ताहव्यापी कार्यक्रमको स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ गत मङ्सिर 1 गतेबाट सुरु गरिएको थियो। विगतका वर्षमा र्याली लगाइए तापनि विभिन्न कार्यक्रम गर्दै आएकोमा यस वर्ष भने कोरोना कहरका कारण सीमित स्रोत साधनका साथ सम्पन्न गरिएको छ।
विगतका वर्षहरूमा नवलपुर र चितवन गरी दुईवटा जिल्ला सेवा क्षेत्र रहेको आन्तरिक राजस्व कार्यालय चितवनले यस आर्थिक वर्षदेखि चितवनका करदातालाई मात्रै सेवा दिन थालेको छ। कार्यालयले हरेक वर्ष कर दिवसको अवसर पारेर उत्कृष्ट करदातालाई समेत सम्मान पनि गर्दै आएको छ। जसअनुसार आइतबार सो कार्यक्रममा उत्कृष्ट कर्मचारी एकजना र उत्कृष्ट करदाता एकजनालाई सम्मान गरिएको छ। सम्मानित हुने करदातामा नारायणी सामुदायिक अस्पताल लिमिटेड र कर्मचारीमा कार्यालय सहयोगी गणेश बहादुर बानिया रहनु भएको छ। नारायणी सामुदायिक अस्पताललाई बढी आयकर तिर्ने करदाताको रूपमा सम्मान गरिएको हो। कर कार्यालयका अनुसार आर्थिक वर्षमा 2076-77मा 1,36,000ले सेवा लिएका थिए भने चालु आर्थिक वर्ष 77-78मा 1,44,000 करदाताले सेवा लिएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। आइतबार शेयर बजारमा कारोबार रकमले नयाँ रेकर्ड कायम गरेको छ। पछिल्लो समय लगातार बढ्दै गएको बजारमा लगानीकर्ता आकर्षित हुँदा कारोबार रकमले नयाँ रेकर्ड बनाउँदै गएको छ। आइतबार बजार बन्द हुँदा 6 अर्ब 90 करोड 67 लाख रुपियाँ बढीको सेयर कारोबार भएको छ। गत साता बिहिबारकै दिन 6 अर्ब 11 करोड 67 लाख रुपियाँको सेयर कारोबार भएर नयाँ रेकर्ड बनाएको थियो। सो रेकर्डलाई आइतबारको कारोबारले तोडेको छ। बजारमा 201 कम्पनीको 63,570 पटकको कारोबारबाट 1,60,34,717 किता सेयर खरिद बिक्री भएको छ। कारोबार सुरु भएदेखि नै उतार चढाव देखिएको नेप्से परिसूचक कारोबार बन्द हुँदा भने 4.69 अङ्कले बढेर 1782.81 अङ्कमा बन्द भएको छ। दिनभर नेप्सेमा करिब 50 अङ्कको उतार चढाव देखिएको छ। सेन्सेटिभ परिसूचक पनि 2 अङ्कले बढेर 345 अङ्कमा बन्द भएको छ। कारोबारमा आएका समूहमध्ये बैंकिङ, विकास बैंक र अन्य समूह बाहेकका सबै समूहका सूचकहरू घटेका छन्। यसअघिका दिनहरूमा व्यापार, बिमा, उत्पादन तथा प्रशोधन र अन्य समूहबाट कमाइरहेका लगानीकर्ताहरू ती क्षेत्रको सेयर बिक्री गरी बैंकतर्फ आकर्षित भएको देखिन्छ। त्यसैले अन्य समूहमा दबाव भइरहँदा पनि बैंकिङ समूह 2.23%ले बढेको छ। विकास बैंक 0.64% र अन्य समूह 0.1%ले बढेको छ। लगानीकर्ताहरू तुलनात्मक रूपमा सस्तो रहेको बैंक तथा वित्तीय संस्थाका सेयर खरिद गर्न झुम्मिएको देखिन्छ। घट्ने समूहमा सबैभन्दा धेरै व्यापार समूह 5.69%ले घटेको छ। यस्तै होटल समूह 3.99%, निर्जीवन बीमा समूह 2.53%, जीवन बीमा समूह 2.51%, उत्पादन तथा प्रशोधन समूह 2.33% ले घटेको छ। आइतबार सबैभन्दा धेरै कारोबार नेपाल पुनर्बिमा कम्पनीको 57,91,19,000 रुपैयाँको भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा प्रधानमन्त्री इमरान खानको सरकार हटाउन माग गर्दै विपक्षीहरूले विरोध प्रदर्शन गरेका छन्। विपक्षी पार्टीहरूले श्रृङ्खलाबद्ध रूपमा सरकार विरुद्ध विरोध प्रदर्शन गरिरहेका छन्। विपक्षीहरूले सन् 2018मा भएको निर्वाचनमा पाकिस्तानी प्रधानमन्त्री इमरान खानले सेनाको सहयोगमा धाँधली गरेको आरोप समेत लगाएका छन्। आइतबार पाकिस्तानको पेशावर सहरमा हजारौं प्रदर्शनकारीहरूले प्रदर्शनको तयारी समेत गरेका छन्। सरकारले भने कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन सक्ने भन्दै ठूलो समूहमा मानिसहरूको भेला हुन रोक लगाएको छ। यसैबीच प्रधानमन्त्री इमरान खानले भने विपक्षीहरूले आफूमाथि लाग्न सक्ने भ्रष्टाचारको मुद्दाबाट पार पाउन आफूमाथि दबाब दिन विरोध प्रदर्शन गरेको आरोप लगाउनु भएको छ। पाकिस्तानको सेनाले पनि सन् 2018 को निर्वाचनमा हस्तक्षेप गरेको आरोप स्वीकार गरेको छ र प्रधानमन्त्री स्वयंले पनि निर्वाचनमा सेनाले सहयोग नगरेको बताउँदै आउनु भएको छ। पाकिस्तानमा गत अक्टोबर 16 यता पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट PDM ले सरकार विरुद्ध आन्दोलन गर्दै आएको छ। कालिका समाचारमा अब खेल समाचार। प्रधानमन्त्री राष्ट्रिय एक दिवसीय PM cup प्रतियोगिता नेपाल क्रिकेट संघ क्यानले डिसेम्बर अन्तिमदेखि सुरु गर्ने तयारी गरेको छ।
कोरोना महामारीसँगै 9 महिनादेखि शून्य नेपाली क्रिकेटलाई पीएम कप मार्फत फर्काउन खोजेको अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभएको छ। क्यानको योजना अनुसार पीएम कप सुरु हुन 1.5 महिना बाँकी रहँदा औपचारिक रूपमा कुनै तयारी भने थालिएको छैन। यो अवस्थामा क्यानले सिधै प्रदेश छनौट गर्ने तयारी गरिरहेको बुझिएको छ। जिल्ला छनौट कोरोना महामारीको कारण नहुने सम्भावना छ। अध्यक्ष चन्द पनि जिल्ला छनौट नहुनेमा स्वीकार गर्नुहुन्छ। अध्यक्ष चन्दका अनुसार क्यानले पीएम कप डिसेम्बर अन्तिमदेखि सुरु गर्ने तयारी गरिरहेको छ। पीएम कपमा 7 प्रदेश र 3 विभागीय टोली गरी कुल 10 टोलीबीच प्रतिस्पर्धा हुनेछ, जसमा दुई समूहमा 5-5 टोली विभाजन गरिनेछ। दुबिया समूहका शीर्ष 2 टोली सेमी फाइनलमा भिन्नेछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेतृत्वले विवेक गुमाउँदा विवाद तल्लो तहसम्म पुगेको नेकपा नेता शङ्कर पोखरेलको भनाई। कुनै पनि हालतमा पार्टी नफुट्ने नेकपा स्थायी कमिटी सदस्य राहुलको दावी। पछिल्लो 24 घण्टामा नेपालमा 1669 जना कोरोना संक्रमित थपिए, 5679 जना संक्रमण मुक्त। पाकिस्तानमा इमरान खानको सरकार हटाउन माग गर्दै विपक्षीको प्रदर्शन। 2018 को निर्वाचनमा खानले सेनाको सहयोगमा धाँधली गरेको आरोप। र प्रधानमन्त्री कप प्रतियोगिता डिसेम्बर अन्तिमदेखि सुरु गर्ने क्यानको तयारी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।